वीरबाट खस्नेलाई राम राम भन्न सकिन्छ, काँधै थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ थर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ। लो है आयो है दोबाटे।
ठसुल्ली के भयो?
खोइ वाकवाकी लाग्ला जस्तो भयो, के भयो के भयो?
अब चाहिँ मैले नसक्ने भएँ। 16 श्राद्ध लागेको छ। पितृले सराप छन्, माछा मासु केही नखाऊ र भन्दाखेरि छाकै पछि मासु चाहिन्छ। चिल्लो पिरो अमिलोको त कुरै छोडौँ, अनि वाकवाकी नआएर के आउँछ? खोइ न्युरी के अड्काइको नि, हिजो माछा खाएको त्यसैको काँडा चाहिँ अड्काइ क्या र अनि राम्रै वाक वाक गर्छे। अलि न्युरी है निक्लेन,
किन कुटेको खसुलीलाई? के भयो?
खोइ के भएर वाक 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 गरी अनि काँडा पो अड्क्यो भनेर निकालिदिएको नि।
वाक गरी खै हात यता ले। जुवाइ कुरो त खुसीको आए जस्तो छ।
होइन, कस्तो खुसी हो सासुआमा खर्च गरेर।
12 वर्ष पछाडि खोला फर्किन्छ भनेको सुनेको थिएँ, तिम्रो पनि दिन फर्केछ नि ज्वाइँ, बाउ हुनेवाला भएछौ।
उठ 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 न। आयो खुसी आयो, आयो खुसी आयो। ए 12 वर्षपछि बच्चा हुने भयो, दसैँ पनि आएको, बच्चा हुने भएको। ए खुसी लाग्यो बेलुका माछा पकाइ खाएको। ए आयो खुसी आयो, आयो खुसी आयो।
के गरेको के गरेको? यस्तो बेलामा झागाझुगुल गर्नु हुँदैन क्या?
ल किन के हुन्छ र?
कहिले बाउ भएको भए पो थाहा पाउनु।
एउटा कुरा थाहा पाउनु भयो दिदी?
के कुरा?
थसुल्लीले त छोराछोरी पाउन आँटेकी छ अरे नि।
यत्रो वर्षसम्म नजुरेको सायद यतिखेर जुरो होला त। कुन्चोलाई ठग्नलाई योजना बनाएको होला नि।
खै त्यस्तो त होइन होला है, उहाँ घरमा थसुली वाक वाक गरेर आन्द्रा भुँडी नै निकाल्न आँटेकी छ अरे।
खै त्यो ठगको सन्तानको म त भरै लाग्दैन। हो त्यो कुरा गर्थे।
ओहो के हो आज त पुरै भिड रहेछ नि। ए पूर्णकुमारी दिदी, एउटा कुरा थाहा पाउनुभयो तपाईँले?
के कुरा?
12 वर्षमा त खोलो पनि फर्किन्छ भन्थे, यसपालि त मैले फर्काइदिएँ। अब कसैले के भन्नु त, म छोराछोरीको बाउ हुन आँटेको छु, खसुलीले पेट बोकी।
ल बधाई छ बधाई छ।
अब के गर्नु, ऊ बेलामा त अब गोबर सोर्न जाँदा ती जन्माएको भन्थे, उता बाख्रा गोठालो जाँदा ती जन्माएको भन्थे, घाँस काट्न जाँदा पनि ती जन्माएको भन्थे। यसपालि त के आयो आयो यी। अब श्रीमती डेलिभरी हुनेवाला भएपछि त आफै सबै काम गर्नुपर्ने रहेछ।
त जोइ टिङ्ग्रेको कसले चाहिँ काम गरिदिन्थ्यो त? अरू बेला पनि तैँले त हो नि गर्ने। गर गर, म त जान्छु। के कुरा सुनिराख्नु।
अब गाउँलेले मलाई यहाँ छोराछोरी भएनन् भनेर त्यहाँ हप्कायो भने म यसरी हिर्काइदिन्छु नि फेरि, मलाई थाहा छ।
के गर्छ?
होइन ए बहिनी, तिमीलाई म गनाएको छुइनँ।
के भने?
होइन क्या, म थसुलीको छेउमा जाँदाखेरि म गनाउँछु रे, म गनाएको हो कि तँ थसुली गनाएको हो भनेर टेस्ट गरेको नि। ए यो त भरिसकेछ। ल बहिनी, को हो तिमी? म छोराछोरीको बाउ हुन आँटेको छु नि।
ल ल, बधाई छ।
होइन, बेहुली निकाल्ने जतिको टाइम लाउँछ नि त। छिटो छिटो लु, यहाँ सबै थोक रेडी भइसक्यो। हस्पिटल जान पनि के साह्रो समय लगाएको, छिटो।
आउँदैछु भाउ। बिस्तारै हिँड्न, के भएको हौ त? यहाँ बिस्तारै टेकै, बिस्तारै, आस्ते आस्ते आस्ते।
लु लु लु, छिटो छिटो छिटो, झाकल झुकुल गर्नु हुँदैन नि। ल, 12 वर्ष पछाडि खुसियाली आएको छ, ताली पड्काउ आफै। ल, दोबाटेको खुसी भनेको मेरो पनि खुसी हो। दोबाटेले मलाई यहाँ आफ्नो ठाउँमा राखेको छ, आफूसँग राखेको छ। ल लु, यहाँ बस। ल, यो किन लगाएको अरे? यत्रो ज्यान छ, आँट्नु परेन। सानोमा त दुख्छ नि त फेरि, यहाँ पछाडि बच्चालाई असर गर्छ भनेर कि किनिदिउँ। ल
बिस्तारै बस है, बिस्तारै।
लु, म समाउँछु, म सम्हाल्छु सबै कुरा, एकछिन न।
बिस्तारै बिस्तारै।
जाऊ।
म त लडाउँछु जस्तो लाग्यो हौ।
लडाउँदिनँ हौ।
नसम्हालेर हुन्छ? अब सिङ पलाउला भन्नु छैन, जुरो आउला भन्नु छैन, कसले सम्हाल्छ? आफैले आफैलाई सम्हाल। माया लाग्छ।
होइन हौ, त्यो पुलिसले त पहाडको घिउ नै खाएको रहेछ कि क्या हो, कसरी बजायो?
अस्ति त पुलिसको डन्डा मात्रै खाइस्, यसरी नै बरालिँदै गइस् भने कसको के के खान्छस् म त थाम्न सक्दिनँ नि।
होइन हौ, कुटाइ चाहिँ मैले खाइरहेको छु, थाम्नु चाहिँ तिमीले किन पर्यो नि?
माया लाग्छ। मेरो घरमा बसेर काम बिगारेपछि कसका बाउले तिर्छ बिगो?
माया लाग्छ। उता चल। यसको बिगो चाहिँ कसले तिर्छ मलाई थाहा छैन। तिमीसँग चाहिँ मेरो इगो सधैँभरि रहने भयो।
होइन, के भो फेरि?
नानी भो नानी।
माया लाग्छ। होइन, के भन्छ नि, लिन गएको पानी कसरी भयो नानी?
यही त छ नि तिम्रो खराब बानी, खालि हिँड्छौ बोको तानी, त्यसै जाने भयो मेरो चाहिँ जवानी।
होइन हौ, कसको भयो नानी? अब खेलाउन पाइने भयो कि क्या हो?
माया लाग्छ। बढी नबोल, यो गाडी लिएर खुरुक्क भित्र जा। होइन हौ बुढीमा, के भन्न खोजेको तिमीले? मैले त कुरो बुझिनँ नि।
बुवाजै रहेछन्, थसुलीले पेट बोकी अरे।
माया लाग्छ। थसुलीले पेट बोक्छ, मैले के गर्नु त?
हेर न, बोका पाल्दा पाल्दा बुद्धि पनि बोकाकै जस्तो भइसक्यो। कपडा गाँस्ने मै, सिधा बनाउने मै, पानी ल्याउने मै, भात पकाउने मै। अब त कुरो बुझ्नु नि, दोबाटेले कम्ती फुर्ती लाग्यो धारामा। दुनियाँमा कसैले बच्चा जन्माउन नसकेर उसैले मात्र बच्चा जन्माउन आँटे जस्तो। त्यही भएर हामीले पनि छिटो छिटो बिहा गरौँ भनेको क्या। त्यसको भन्दा अगाडि छिटो छिटो बच्चा जन्माएर देखाइदिनु पर्छ।
माया लाग्छ।
के भयो जी?
के भो सर, हेलमेट नलाइकन हरन प्वा प्वा गरेर चाहिँ हुइक्याउने पनि आफै।
राम्रो भएछ बहेनजी, डाक्टरसँग पहिला गएको भए।
यसरी हो म्याडम।
कसको फोन हो हेर्नुहोस् भनेको मैले।
तपाईँ पनि लभ गर्नुहोस् न, लभ गर्नुहोस्।
कस्तो आयो जमाना, के के भयो कुन्नी।
अनि अरू चाहिँ के के लगाउनु भएको छ नि श्रीमतीको?
माफ गर्नुहोस् म्याडम।
छैन बच्चा सच्चा, ज्यान हेर्दा चाहिँ राम्रो भैँसीको पाडो पाउने जस्तो छ। 12 वर्षसम्म थाकेर बस्यो कि होइन? लोग्ने चाहिँ कुन चाहिँ हो?
लोग्ने त म हो नि हजुर।
ए, यही हो लोग्ने?
पानी मरुवा नामर्द 12 वर्षसम्म पनि छोराछोरी जन्माउन नसक्ने यस्ता त रानी पोखरीमा गएर डाडुमा पान्छ तर मर्नु नि पर्यो। हेर नानी, यसको अनुहार हेर्दै बच्चा हुने जस्तो छैन। बच्चा पाउनु छ भने बरु लोग्ने फेर।
कहाँ हजुर, अब यत्रो 12-12 वर्षसम्म दायाँ बायाँ नगरेको अहिले आएर लोग्ने फेर्नु, बरु बच्चै नहोस्।
त्यसो भने यो गैँडा जस्तो ज्यानबाट बच्चा जन्मिँदैन। बच्चै पाउने भने म जस्तो दुब्ला।
ए त्यसो भए त अहिलेसम्म श्रीमतीको साटो तपाईँ आफैले छोराछोरी पाउँदै हुन्छ कि क्या हो?
होइन हौ दिदी, यो मैले किन बोक्ने नि?
बोक्ने मात्रै होइन, ठोक्ने पनि। बजाउन चाहिँ आउँछ कि आउँदैन?
होइन हौ, पहिला पहिला केटाकेटी हुँदा देउसी भैलो खेल्दा अलि अलि त बजाएकै हो, किन यसपालि यो गाउँबाट देउसी भैलो खेल्ने हो र?
आ देउसी भैलो आइन्जेलसम्म किन कुरेर बसिराख्नु? आफूलाई कतिखेर सारीको फन्को मारेर बुरुक बुरुक उफ्रिन मन लागिसक्यो। छिटो मादल चाहिँ बजा न।
होइन हौ, मादल त बजाउने नै हो कि, तर के को खुसियालीमा भन्नु पर्यो नि त।
त्यो थसुल्ली छैन, खुबै बच्चा पाउने भएर फुलमाला लाएर हिँड्नै नसक्ने जस्तो गरेर साइकलमा चढेर हस्पिटल गएका थिए। भरे त बच्चा त के के हुनु, यत्रो बोसोको भ्याकुमलो मात्रै रहेछ। डाक्टरले उल्टै थर्काएर पठाइदिएछ। हो त्यही खुसियालीमा मादल ठोक्न छमछम नाचौँ।
ए ल ल ल सुरु।
आहा 12 वर्ष नभएको बच्चा अब कहाँबाट हुने हो, थसुल्ली त जिल्ला पर्ने हो।
साई साई साई।
त्यसकी आमा खाना आकी हाम्रो छाती रुँदी हो, हामी मादल ठट्टै नाच्ने हो।
साई साई साई।
आहा 35 वर्ष मेरो बोकु कति खुसी हुँदा हुन् दोबाटेको अनुहार हेरेर।
साई साई साई।
आहा छोरा सारा सकिएपछि नौरा थारी लाग्दो बोकुरा मेरो लगन गर्ने हो,
साई साई साई।
बोकुरा मेरो लगन गर्ने हो। यो कुरो नि बोकुलाई पनि लगेर सुनाउनु पर्छ हिँड।
जिन्दगी यत्रो नानी भयो होला भनेर यत्रो तमासा गरेर हस्पिटल ल्याएको, यत्रको नानी हुने बेकारमा हिजो बेलुका खाएको काँडै अड्केको रहेछ नि, वाक वाक गरेर। हे बाबा ठाकुर,
काट्छु म आज, काट्छु काट्छु म आज। के किन्ने काट्छु काट्छु
ए काट्छस् काट्छस्, मेरो खाएर मलाई नै काट्छस्।
काट्छु
लु ठिकै छ, आखिरी एक दिन मर्नै पर्ने हो।
काट्छु।
न छोराछोरी जन्माउन सक्यो न बाउ हुन सक्यो। आखिरी समाजका छेउमा छोराछोरी पाउन नसक्ने नामर्द बाउ भनिरहनु भन्दा लुका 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 लुका।
हो म काट्छु, एक दोबाटे म काट्छु, आज चाहिँ म काट्छु,
होइन भाइ,
काट्छु काट्छु।
यो पो काट्ने भनेको
काट काट काट।
लु
यसले मलाई यसैमा बोकाएको हो नि।
काट काट काट,
के किन्ने अझै काट्दिन्छु। दोबाटे मेरो छेउछाउ नआएछ म काट्छु आज।
लु काटिसकेर आइज।
कम्ती लाग्ने रहेछ बच्चाको खुकुरी पनि। यसैमा मलाई बोकाएको, मेरोभन्दा 15 भाग बढी ठुलो ज्यान छ, उसलाई चाहिँ मैले बोक्नु पर्ने यसमा। के किन्ने?
ए नानी बिस्तारी हिँड, बिस्तारी।
के को बिस्तारी, बच्चा पनि छैन अरे, बिस्तारी नै बिस्तारी।
अनि बच्चा छैन भन्दा न ज्यान फाल्नुपर्छ त, हुन्छ नि त एक दिन। हत्तेरिका।
घर कसरी जानु अब, बच्चा भयो भने फुलमाला लाएर कस्तो गरे,
ए आइ खोइ तेरो फुलमाला।
सबै च्याक्चुक पारेर फाल्ने नि।
ल
होइन, यो दोबाटे गाउँपालिकाका खानदानी मान्छेहरूको के रुवाबासी हो यो?
के हुनु र हारवाने त, 12 वर्ष पछाडि नाता नातिनीको मुख हेर्नु पाइने भयो भनेर खुसीले डक्टरमा जचाउनु लगेको, बच्चै छैन पो भनेर मरले त।
ए 12-12 वर्ष भइसक्यो, जानेकै रहन्छ कि क्या हो यिनीहरूले?
खोइ के गर्छ गर्छ, 12 वर्ष भइसक्यो, डक्टरले त उहाँ ज्वाइँ नै फेर भनिरहेछ।
ज्वाइँ नै पो फेर भन्यो।
के गर्नु हारवाने त, आफूलाई।
नाता नातिनीको अनुहार नहेरिकन काल पनि नआओस् भनेको। खोइ के गर्ने के गर्ने, लौ न जसरी भए पनि सहयोग गर।
हेर है दोबाटेकी सासू, अघि पछि जे जे कुरामा सघाएको भए पनि यो छोराछोरी नै पाइदिने, नाति नातिनी नै बनाइदिने कुरामा चाहिँ सहयोग गर्दिनँ नि म। लाजै मर्दो।
तँलाई मुर्दा उहाँ नयाँ प्रविधि आएको छ अरे के, हुनेलाई नहुने, नहुनेलाई हुने बनाउने पो हो, त्यस्तो पो सहयोग गर खोज्नलाई भनेको त। तँलाई मेरो छोरी लैजा भनेको सुनिस्?
त्यसो पो, म त कहिले कहिले यस्तै उल्टो पाल्टो बुद्धि लाग्छ र फ्याट्टै चुनावै हार्छु। त्यसो हो भने त म सघाइहाल्छु नि। हेर दोबाटेकी सासू, देशमा फटाहरू व्याप्त छन्। अब न्याय दिने फटा छन्, छानबिन गर्ने फटा छन्, बनाउने मान्छे उस्तै फटा छन्। के थाहा तिमी पनि त्यस्तै जाली डाक्टरकोमा पर्यौ कि? राम्रो ठाउँमा गएर चेकअप गरौ, बाँच्छ।
अघि नै यस्तो भन्नु पर्दैन, नचाहिने नचाहिँदो कुरा सोच्दो रहेछ हारुवा नेता। अर्को पटकको चुनाव पनि हारिजा।
राम्रो सल्लाहको पनि समय छैन क्या, गाली नै खाइन्छ।
ल बधाई छ, तपाईँ बच्चाको आमा बन्दै हुनुहुन्छ।
कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्त हत्या प्रकरणका मुख्य अभियुक्त भनिएका तीनैजनाको DNA मेल नखाएको जानकारी आएको छ। देशका विभिन्न स्थानमा यसरी दैनिक बलात्कारपछि हत्या गर्ने घटनाले अभिभावकहरू आफ्ना छोराछोरीहरू कसरी जोगाउने भनेर चिन्तित छन्।
होइन है दोबाटे, के भन्छ यो रेडियोले कि किन्दिन?
अब के भन्नु हेर किन्यौ, अहिले देशमा जे जे घटना घटेको छ त्यही भन्दैछ, राम्रो समाचार एउटै भन्दैन। जताततै बलात्कार, हत्या, मारेको, मरेको, काटेको, लुटेको, चोरेको सबै यस्तै मात्रै भन्छ। होइन यो देशमा कसरी बाँच्ने होला है?
हेर दोबाटे, मलाई त चिन्ता छैन, आफू त एक्लो मान्छे, जे गरे पनि हुन्छ। अब तेरो पो हेर, अब बच्चा पनि हुनेवाला छ, विचार गर है दोबाटे, विचार गर।
कस्तो समयमा छोराछोरी पाउन आँटी मेरी थसुल्लीले, बडा गाह्रो हुने भयो, के चाहिँ गर्ने होला? ए थसुल्ली, थसुल्ली,
आउँदैछु दोबाटे, आउँदैछु। अब हिँड्नु हुँदैन, गाडी चलाएर आउँदैछु। आमाले गाडी चलाउँदै हुनुहुन्छ।
होइन के गरेको यो?
यो चक्का बिनाको गाडी कुदाउनु साह्रै गाह्रो रहेछ।
होइन गरेको चाहिँ के हो?
अब हिँड्नु हुँदैन भनेको होइन, भुइँमा खुट्टा राख्नु नभएपछि बसेर आउनु परेन।
अब खास कुरो के भन्नलाई बोलाएको भने नि थसुल्ली,
आहा, कता गयो मेरो बोकु छिटो बाहिर निस्कन, खुसीका कुरा लागे पस्कन, खुसीका कुरा लागे पस्कन। छहा
के को छ सोह्र श्राद्धमा मादल ठोक्दै के को तमासा हो यो?
आहा, होइन हो पिन्चे काली यहाँ तु गोरी कसरी पसी हो, बच्चा पाउने रहर फसिगयो।
चुप! होइन, कति साह्रो लाज शरम पचेकी हौ तिमी?
होइन, मैले के गरेर?
अर्काको लोग्नेसँग छिटो छिटो बच्चा जन्माउ भन्दा हिँड्न लाज लाग्दैन?
हजुर,
के को हजुर? म बोकेको श्रीमती हो।
माया लाग्छ।
के को माया लाग्छ? यत्रो दिनसम्म मलाई रनभुलमा पारेर तिम्रो त स्वास्नी रहेछ नि।
छन त थिइनी, यहाँ थिइन, कहाँबाट टुप्लुकै आइपुगेछ मोरी।
मलाई धोका भयो, मलाई धोका भयो। अबदेखि तिमीसँग म माया गर्दिनँ, माया पनि लाउँदिनँ। कटी कटी कटी।
कटिन खुकुरी।
होइन हो बोके साहु, यी बुढी माउको त मलाई साह्रै माया लाएर आयो। तिमीले बिहे गरे हुने हो क्या यिनलाई?
माया लाग्छ।
तिमीलाई त उसको माया लागिहाल्छ नि, अब तिम्रो चाहिँ माया कति लाग्छ त म भित्र गएर देखाइहाल्छु नि।
आहा, दुईटा श्रीमती गफै कुना पासी दुरु दुरु रै, आफ्नो त छैन कोही न कोही। साई साई साई।
भन्नुहोस्, के समस्या छ तपाईँको?
खासमा भन्ने हो भने डाक्टर साहब, हामी अहिले बच्चा चाहँदैनौँ खर्च गर्न।
किन? कतिजना बच्चा छन् र तपाईँको?
हुन चाहिँ पहिलो सन्तान हो कि डाक्टर साहब?
12 वर्षमा बल्ल बल्ल बच्चा हुन आँट्दैछ, कसरी दोस्रो भन्नु त? किन
डाक्टरको छेउमा पनि पतार पतार गरेको छ। पहिलो हो डाक्टर, पहिलो।
पहिलो हो कि? तर
ए, मैले बुझेँ, पहिलो सन्तान छोरा चाहियो होइन, छोरी हुने भएर एबोर्सन गराउन आउनुभएको? वाह, क्या गजब! छोरीको भ्रूण बाँच्न तपाईँ एउटा लेडी डाक्टरकोमा आउनु भएको, अनि तपाईँ आमा भएर यस्तो कुरामा साथ दिन अलिकति सरम लाग्दैन? हेर्नुहोस्, देश विदेशमा छोरी मान्छेले कति नाम कमाएका छन्। हाम्रै देशमा राष्ट्रपति भएका छन्, सभामुख समेत भए। अनि तपाईँ चाहिँ पहिलो सन्तान छोरा चाहियो भनेर छोरी मास्न खोज्ने? याद गर्नुहोस्, सृष्टिको सुरुवात पनि एक नारीबाटै भएको थियो। त्यसैले म यो पाप काम गर्दिनँ।
धन्यवाद डाक्टर साहब, तपाईँको मन पनि हाम्रो जस्तै रहेछ। खासमा यो पेटभित्र छोरी भएर होइन, छोरा भएकोले हामी यो गर्भ चाहँदैनौँ।
किन?
मलाई थाहा छ, हामी अहिले जुन सामाजिक परिवेशमा छौँ, छोरी लक्ष्मी हो, छोरी देवी हो। म उसको हरेक शिक्षा दीक्षा लालन पोषण गर्न सक्छु, उसको अगाडि ढाल बनेर उभिन सक्छु। मलाई पूर्ण विश्वास छ, तर मलाई यो विश्वास छैन कि यो छोरालाई बलात्कारी हुनबाट जोगाउन सक्छु।
ए, तपाईँले यो घर छोडेर जा भनेर ठुलो स्वर गर्दैमा म लोलो लोलो घरै छोडेर जान्छु कि क्या हो?
मैले दिएको सुविधालाई गलत फाइदा उठाएर अफिस ढिला आउने।
त्यसो भए किन घर व्यवहार गरेर बस्ने? जाने नि आफ्नो माइतीमा।
तपाईँले त अचम्मै गर्नुभयो त। तपाईँकोमा म हरेक दिन आउँछु।